हेलो, यो ट्रेकिङको लागि प्याकिङ एपिसोडमा यहाँहरूलाई स्वागत छ। र ट्रेकिङ चाहिँ तिम्बुङ पोखरी र चिया भन्ज्याङ जाने र सामानहरू प्याकिङ गर्दैछु। तर जहिले पनि सामान कम्ती बोक्ने भन्ने कुरा हुन्छ, तर यहाँ लाउनु र निकाल्नु गर्दै गर्दै यहाँ मैले सामानहरू चाहिँ तयारी पार्दैछु 2 हप्ताको लागि। र मेरो इरादा कम्ती सामान लाने र सबै सामान झिक्दै लाउँदै गरेर तयारी पारिएको एउटा दृश्य छ। दुईटा झोला छ, यतिले मलाई 2 हप्ता थाम्छ भन्ने पूर्ण विश्वास छ। र यसरी नै हामी नम्बरी 2707, 2722, म 2694 काठमाडौँदेखि पूर्व लाग्यौँ। दक्षिणकाली, कुलेखानी हुँदै हुँदै हामी हेटौँडाको बाटो जान्छौँ। र अहिले हामी ओह्रालो झर्दैछौँ र हेटौँडातिर पुग्नको लागि केही समय छ। र यहाँहरूले देख्न सक्नुहुन्छ बाटो खुल्ला छ, बिहान हिँडेको हौँ हामी। अब हेटौँडामा ब्रेकफास्ट खाएपछि हामी पूर्वतिर लाग्छौँ र पूर्वको इटरीमा धरानबाट आउनुहुन्छ हाम्रो नम्बरी कृष्णपालजी, उहाँलाई इटरीमा हामी पिकअप गरेर दमक जान्छौँ र आजको रात हामी दमकमा बस्छौँ र गाडी चेन्ज गर्छौँ र अर्को हामीले ड्राइभर पनि लिन्छौँ। यसरी जाँदा जाँदै अहिले यहाँहरूले देख्दै हुनुहुन्छ हेटौँडाको बाटोहरू एकदमै राम्रो छ, खाली छ, त्यही चाहिँ बडो मजा छ यहाँ तराईतिर ड्राइभिङ गर्नु। र यहाँनिर हेर्नुहुन्छ भने कि दाहिने बायाँ केही पनि देखिँदैन, यस्तै छ है। हेलो, अहिले हामी चाहिँ मेदिबुङमा भर्खरै आइपुगिरहेका छौँ। यहाँ अरूको एडमिन गर्दा गर्दै मेरो चाहिँ एडमिन मिस भइरहेको छ। र यो यता जाने चाहिँ च्याङथापु, साब्लाखु, सादेवा जाने बाटो हो। यो चाहिँ सिनाम जाने बाटो। र वेदर चाहिँ एकदमै सन्तोषजनक त्यति देखिँदैन, ठिकै छ। ओके। अहिले हामी सादेवामा आइपुगिरहेको छौँ। अफरोडको बाटो छ, अघि बिहानै साब्लाखुदेखि हिँडेको। यहाँ ढुङ्गा पन्साउँदाको हैरान छ, बाटोमा गाडी ठेलिएन कि ढुङ्गा पन्साइएन कि आदि इत्यादिको एक्सर्साइज हाम्रो लागि एकदमै राम्रो भएको छ। र यसरी जाँदा जाँदै हामी कालीखोला पुगेर उकालो लाग्यौँ। यहाँनिर बडो मजाको उकालो छ, कुरा गर्दा मजा आउँछ, तर निकै साह्रो छ। तर पनि गुराँस फुलेको छ, हरियाली जङ्गल छन्, वारिपारी हेर्दाखेरि कुहिरो लागेको छ, बडो मजा छ।
यो ढुङ्गामा चाहिँ यो पोखरीको पक्का प्रपर नाम लगायत सिलाम साक्माको पनि लेखिएको छ। र मौसम एकदमै राम्रो छैन। यहाँ हाम्रो के भन्छ साथीहरू, पोटर भाइहरू दुईजना हुनुहुन्छ। अनि हाम्रो यता कृष्णपालजी, नरजी र बसन्त दाजु। फर्किनुहोस् न दाइ यार, के?
ए, त्यसो पो।
हेत्तेरिका, यसो गरौँ न।
भिडियो हुँदैछ।
भिडियो हुँदैछ।
ल, हामी चाहिँ अहिले तिम्मक पोखरी यहाँ हाम्रो लिम्बू भाषामा चाहिँ पक्का यो किराँत भाषामा यहाँ लेखाएको रहेछ है। तिम्मक पोखरी भनेर।
अब हामी चाहिँ निकै राम्रो बन्दोबस्त गरेर हिँडेका छौँ। पूर्ण भाइ, त्यो झोलामा के छ?
यो कुखुराको भाले हो, लोकल भाले।
लोकल भाले। आज चाहिँ लोकल भालेसँग पक्का मजाले सुप खाइने छ। हामी कहाँ कुन ठाउँमा पुग्ने अरे? नुनथलामा पुगेर नौसिंगे भालेको सुप चट्ट बनाएर। अनि यता भाइको नाम चाहिँ के हो?
मेरो नाम चाहिँ भरत बानिया हो।
भरत बानियाले चाहिँ हाम्रो ट्रेडिसनल कायदाको डोकोमा सामान बोक्नु भएको छ। यो पनि बडो मजा लाग्यो। ल, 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 जाऊ।
जगाउने बेलामा पूर्वैमा झल राखे झल्को।
ल, हाम्रो मनोरञ्जन पनि यस्तै छ।
आज 16 गते होइन? 16 गते। चैत्र 16 गतेमा हामी तिम्मक वरकतिर जाँदै गरेको अवस्था। रविन्द्र साहब, कृष्णपाल साहब, म आफै, अनि हामी चाहिँ फेरि 1979 सालको इन्टेक नै पऱ्यौँ।
फर्स्ट इन्टेक हो।
First intake. अनि नमरे बाँचे कालले साँचे यसरी भेटिँदो रहेछ। अब उहाँहरू पनि युकेदेखि आउनुभयो, म पनि फेरि हङकङदेखि आएको। अनि ठ्याक्कै यो चाहिँ संजोग नै भन्नु पर्यो, नभए यसरी भेटिँदैन अब नम्बरीहरू।
र यो चाहिँ किचन हो। र किचनमा चाहिँ मजाको धुन सुन्दै हाम्रो पूर्ण बान्तावाज्यूले चाहिँ खाना तयारी बनाउँदै हुनुहुन्छ।
घाम जुन रहे झैँ आकाशमा बाँचुन्जेल बस्नु है यो सासमा सर लमजुङे डाँडैमा सर जता छ निर्माया।
हामी अगाडि जाने बाटो सबै हिउँले पुरिएर साथीहरूले यहाँ बनाउँदैछन्, दुईजना भाइहरूले। यस्तै छ। लडाकुहरू। यही हो, यहाँ देख्नु धेरै साह्रो पर्छ।
यसरी नाच्दै गाउँदै लड्दै पड्दै हामी 2 दिनसम्म हिउँमा हिँडेर तिम्बुङ पोखरी पुग्न सफलता भएको छौँ। तिम्बुङ पोखरी चाहिँ एउटा पहरै पहराले बाट निकास भएको पानी जम्मा भएर एउटा बनिएको पोखरी रहेछ र यो अहिले त्यति राम्रो देख्न सकिएको छैन, कारण हिउँ नै हिउँले गर्दा, र पनि एकदमै अचम्मको छ। र यहाँनिर दुईटा ससाना हटहरू छन् भने एउटा पुरानो छ र एउटा चाहिँ नयाँ बनिएको छ। र यहाँ आउने मान्छेहरूले यहाँनिर चाहिँ पूजाहरू गर्छन्, जस्तै हाम्रो अहिले भवेन्द्र ताम्लिङजीले त्यो पुरानो हटमा चाहिँ पूजा गर्दै हुनुहुन्छ। तर मैले पनि अघि गरेको थिएँ, अभाग्यवश मेरो चाहिँ कसैले खिचिदिनु भएको रहेन रहेछ। र पनि उहाँले सबैको निम्ति बल माग्दै हुनुहुन्छ र यो हामीलाई मात्रै नभएर उहाँको इन्टायर फ्यामिली, छोराछोरी आदि इत्यादिलाई र हाम्रो लागि पनि सफलताको रूपमा हामी काठमाडौँ फर्कन सफल हौँ भनेर मागिदिनु भएको छ।
यो पाङ्दा लजको एउटा डोमेट्री जस्तो हो र यहाँनिर एकदमै बेसिक कुराहरू मात्रै पाइन्छन्, जस्तै सिराक एक दुईवटा र सिरानी, अनि मुनि चाहिँ यस्तो खटिया छ। अब
सिराक त प्रशस्तै छ।
सिराक चाहिँ प्रशस्तै छ। र आजको सुताइ कस्तो लाग्यो भवेन्द्र दाइ?
एकदम थकाइ, मजाले सुतियो।
मजाले।
अनि केपी कस्तो अनुहार त अनि पुरा हिउँले खाएको जस्तो देखिन्छ।
हिजो निकै हिउँले दौडियो जस्तो छ। अनि धेरै नै हिजो हाम्रो फिजिकल एफोर्ट चाहिँ थियो रहेछ, निकै थाकेको अनुभव भयो।
अनि नम्बरी?
एकदम राम्रो, हाम्रो सफल भयो, तर मेरो अलिकति समस्या भयो।
अफसोस
गर्नु पर्यो। अफसोसको कुरो, तर त्यो पनि अब केही छैन, ठिक हुन्छ। र यसपालको हाम्रो टुर यात्रा बेसरी राम्रो हो। हामी 79को इन्टेक रमाइलो गरियो। अलिकति मलाई चाहिँ अब तपाईँलाई अलिकति पिर दिएँ होला, नत्र भने मजाले घुम्दै जाउँ भनेको, अब तल झर्दाखेरि के हुन्छ, राम्रो भने फेरि हाम्रो कन्टिन्यू हुन्छ।
Thank you नम्बरी। हामी यहाँ चारजना 2 रात सुतेको है, यहाँ सुँगुरको पाठा जस्तो टक्कै ल है।
यो चौताराको डोको बिसाई र नम्बरीहरूको एक्सनले आजभन्दा 30-40 वर्ष अगाडि लाहुरेहरू छुट्टी जाँदाखेरिको याद आयो। गोपा क्याम्पदेखि आफ्नो आफ्नो गाउँमा जाँदा भरियाको साथमा क्यासेट बजाउँदै ठाउँ ठाउँमा पोज लिएर फोटो खिच्दै लाहुरेहरू यसरी जाने चलन थियो। र यो एपिसोड हेर्ने कुनै पनि दाजुभाइ तथा दिदीबहिनीहरूले पनि पुरानै याद आयो होला भन्नमा केही पनि गल्ती नहोला। र यस्तै छ एउटा ट्रेकिङ जिन्दगी।
यो हरियो चाहिँ केटा।
ए, यो चाहिँ केटा हो।
हजुर।
त्यो गोरो?
हजुर।
जुरोवाला।
हजुर, हजुर।
यति राम्रो जमाना केलाई साँचेको।
यो एउटा च्याङथापु बजारको एउटा दृश्य हो। यो आजभन्दा 50 वर्ष, 60 वर्ष अगाडि च्याङथापु जग्गा भनेपछि ताप्लेजुङ र फिदिङको मान्छेको लागि अति नै चर्चित ठाउँ हो। जति पनि यी दुईटा जिल्लाका मान्छेहरूले आफ्नोमा भएको बाख्रा, भेडा, खसी, घिउ आदि इत्यादि इन्डियाको अथवा सिक्किमको अन्य बजारहरूमा लगेर बेच्थे र फर्केर आउँदाखेरि उनीहरूले फलाम, नुन, तेल आदि इत्यादि लिएर आउने काम गर्थे। र यहाँदेखि हामी माथि चिया भन्ज्याङतिर लाग्यौँ। चिया भन्ज्याङदेखि यो देखिने तलको गाउँ उत्तरे भन्छन्, वेस्ट सिक्किममा पर्छ। यो बाटो पनि सिक्किममै पर्छ। र सिक्किमको प्रहरी साथीहरूसँग पनि हाम्रो भोलाकोसारी भेट भयो। यो सिक्किमकै जग्गा पर्छ र हाम्रो साथीहरू पनि सिक्किमकै जमिनदेखि नेपालतिर हिँडेर आउँदै हुनुहुन्छ मजाले आनन्दको साथमा। र अरू साथीहरूलाई पनि हामीले यसरी भेटायौँ।
ए, के थरी हो तपाईँहरू?
हजुर?
के थरी हो तपाईँहरू?
भोटिया।
जिउडाल कति गतिलो छ त यार,
भोटे, भोटे।
भोटे हो है?
हो।
अहिले हामी इलामको कन्याम टी स्टेटमा आएका छौँ र यहाँ हामी अहिले घुम्दैछौँ र यो बडो मजाको ठाउँ रहेछ। र हामी मात्रै नभएर दुनियाँ मान्छेहरू चाहिँ यहाँ टिकटक बनाउनेदेखि लिएर फिल्म खिच्नेहरूदेखि लिएर दुनियाँ मान्छेहरू आउँदो रहेछन्। यहाँ अहिले हाम्रो पनि साथीहरूले इन्जोय गर्दैछन्। तुलसीजीले चाहिँ हाम्रो साथीहरूलाई, नम्बरीहरूलाई ठाउँ देखाउँदै हुनुहुन्छ, कता इन्डिया पऱ्यो, कता झापा पऱ्यो भनेर। र यो ठाउँ समयले अथवा मौसमले सायद साथ नदिए पनि धेरै राम्रो रहेछ भन्ने पत्ता पाइयो र मान्छेहरूको त्यत्तिकै भिडन्ता पनि देखिन पाइयो। र हाम्रो साथीहरू यहाँ मजाले हिँड्दैछन्, कृष्णपालजी, तुलसी यङया, बबिन्द्र दाई अनि हाम्रो नर पछाडि हुनुहुन्छ। र अब हाम्रो नम्बरीहरूको ट्रेकिङ पनि यहीँ आएर अन्त छ। र यहाँ नम्बरीहरू चारैजनालाई धेरै धेरै धन्यवाद। लगायत हाम्रो ड्राइभर तुलसी यङयाङ अति नै इफिसियन्ट, अनि भरत बानिया र पूर्ण राई, उहाँहरूले हामीलाई बाटो देखाउने, बाटो बनाइदिने, खाना बनाइदिने, भारी बोकिदिने सबै काम उहाँहरूले गर्नुभयो। अति नै असल व्यक्तिहरू हुनुहुन्थ्यो। र हजुरहरू कोही हुनुहुन्छ यसरी भविष्यमा जाने भनेदेखि हामीसँग सम्पर्क गर्नुहोला, उहाँहरूलाई म सम्पर्क गराइदिन सक्छु। र हजुरहरू सम्पूर्णलाई फेरि पनि यसरी नै भेटौँ भनेर भन्दै आजको हाम्रो यो छोटो प्रोग्रामलाई यहीँ आएर म अन्त गर्न चाहन्छु र सबैलाई मेरो सेवारो अनि फेरि भेटौँ है त।